नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। भनिन्छ लोग्ने स्वास्नीको झगडा परालको आगो। वास्तवमा दुईजना बीच कहिलेकाहीँ झगडा नपर्ने कसको हुन्छ र? तर कुनै कुनै दुईजनाको झगडा व्यापक रहन्छ। आज मैले तपाईहरुको झगडालाई अन्त्य गर्ने, श्रीमान श्रीमती बीचको झगडालाई अन्त्य गर्ने 12वटा महत्त्वपूर्ण टिप्स लिएर आएको छु। आज लामो समय तपाईको माझमा गफ गर्ने होइन कि 12वटा कुराहरू बुदागत तरिकाले म तपाईको माझमा 10 मिनेटमा सम्पूर्ण कुराहरू बताउने उद्देश्यका साथ उपस्थित भएको छु। भनिन्छ तपाईको राशिवर्ग चिना कुण्डली मिलिरहेको छैन भने ज्योतिष शास्त्रको यो टिप्स तपाईलाई लागू नहुन सक्छ। तर पनि तपाईको घरमा ससानो कुरामा दुईजना बीच कुराहरू मिल्दैनन्, ससानो कुरामा शङ्का उपशङ्काहरू हुन्छ, केही न केही उतार चढाव भइरहेको छ भने हामीले बिग्रिन लागेको दाम्पत्य जीवनलाई सुधार गर्ने यी 12वटा टिप्सहरू, 12वटा महत्त्वपूर्ण बुँदाहरू तपाईको माझमा आज जस्ताको त्यस्तै राख्नेछु। भनिन्छ लोग्ने स्वास्नीको दाम्पत्य जीवन यदि राम्रो बनाउनु छ भने लोग्ने र स्वास्नी, श्रीमान र श्रीमती बीच, दम्पति बीच गम्भीर रूपमा हरेक विषयको छलफल गरेर परिवारलाई सञ्चालन गर्ने र छलफलको माध्यमबाट घर परिवारमा योजना बनाउने काम गर्नुभयो भने पहिलो यो बुँदाले तपाईको दाम्पत्य जीवनमा हुन सक्ने झगडा, कलह र खटपटीलाई न्यूनीकरण गर्छ। पहिलो काम भनेको श्रीमान श्रीमती बीच, दाम्पत्य जीवन बीच कुनै पनि कुराहरूको विषयमा गम्भीर रूपमा छलफल गर्ने बानीको विकास गर्नुहोस्। परिवार सञ्चालन गर्नेदेखि लिएर तपाईको चाहिँ घरमा आर्थिक सामाजिक कार्य विभाजनदेखि लिएर सम्पूर्ण कुराहरूको चाहिँ यो छलफल गर्नुभयो भने तपाईको दाम्पत्य जीवन राम्रो हुन्छ। दोस्रो कुरा, एकले अर्कोले पर्याप्त मात्रामा समय दिने बानीको विकास गरौँ। दाम्पत्य जीवनमा समस्या रहने भनेको के हो भने हामीले एकले अर्कोलाई मान्ने परिपाटी हुँदैन। जस्तै श्रीमानले श्रीमतीलाई मान्नुपर्ने हुन्छ, त्यसैगरी श्रीमानले पनि श्रीमतीलाई मान्नुपर्ने हुन्छ। त्यसकारण श्रीमान श्रीमती बीचको चाहिँ सम्बन्ध राम्रो बनाउनको लागि एकले अर्कोलाई समय दिनुपर्छ। श्रीमान जागिरी गर्नुहुन्छ भनेपछि श्रीमती जागिरी गर्नुहुन्छ भनेपछि एकले अर्कोलाई हेप्ने कुरा होइन। एकले अर्कोले तपाईको चाहिँ दुवै मानिसहरू मिलेर दुवै मानिसहरूले तपाईको चाहिँ एकले अर्कोलाई चाहिँ सघाएर यसरी दाम्पत्य जीवनमा पर्याप्त मात्रामा समय दिएर अगाडि बढ्न सक्नुभयो भने राम्रो हुन्छ। किनभने तपाईले आफ्नो श्रीमानलाई समय दिन सक्नु भएन, आफ्नो श्रीमतीलाई समय दिन सक्नु भएन भने के हुन्छ भन्दा मेरो श्रीमानले त्यति धेरै महत्त्व राख्नुहुन्न, त्यति धेरै माया गर्नुहुन्न भन्ने श्रीमतीलाई पर्न सक्छ। त्यसैगरी श्रीमानलाई हुनसक्छ मेरो श्रीमतीले खासै वास्ता गर्दिनन् भन्ने हुनसक्छ। यसले गर्दा तपाईको दाम्पत्य जीवनमा अलिकति टाढाको वातावरण बनाउन सक्छ। त्यसकारण पर्याप्त मात्रामा एकले अर्कोलाई भेट्ने, एकले अर्कोलाई तपाईको समय दिने बानीको विकास गर्नुभयो भने दाम्पत्य जीवन राम्रो हुन्छ। कहिले हामी जागिरीको सिलसिलामा श्रीमान टाढा अथवा श्रीमती टाढा हरेक कुराहरू हुन सक्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा हामी राख्दैछौँ, तेस्रो नम्बर कुरा तपाईको माझमा राख्छौँ। कुनै पनि घरका कार्यहरू, कामहरू गर्दा, निर्णय गर्दा छलफलहरू गरेर अगाडि बढ्नुभयो भने तपाईको दाम्पत्य जीवनमा झगडा कहिले पनि हुँदैन। श्रीमानले श्रीमतीलाई नसोधेर कुनै पनि कामहरू, निर्णयहरू गरिहाल्ने, त्यसैगरी श्रीमानलाई नसोधेर श्रीमतीले कुनै पनि कामको निर्णय गरिहाल्ने, यस्तो तरिकाले अगाडि बढ्नुभयो भने तपाईको दाम्पत्य जीवनमा समस्या र कलह रहन सक्छ। यो महत्त्वपूर्ण विषयवस्तु मैले तपाईको माझमा जोडिरहेको छु। त्यसकारण एकले अर्कोलाई मान्ने, एकले अर्कोलाई तपाईको चाहिँ निर्णय गरेर छलफल गरेर हामी अगाडि बढ्यौँ भने जीवनमा सफलता प्राप्त गर्छौँ र दाम्पत्य जीवन सुखद र राम्रो हुने हुन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण बुँदा रहेको छ, एकले अर्कोको ख्याल गर्ने बानीको विकास गर्नुपर्छ। वास्तवमा हामी श्रीमानले श्रीमतीको चाहिँ विशेष ख्याल गर्नु पर्यो, श्रीमतीले श्रीमानको ख्याल गर्नु पर्यो। भन्नुको अर्थ के भने कहिलेकाहीँ बिरामी भएको अवस्था रहन सक्छ, कहिले तपाईँको जागिरीको सिलसिलामा अथवा व्यापारको सिलसिलामा, कामको सिलसिलामा, विदेशको सिलसिलामा श्रीमान श्रीमती कसलाई दुःख परिरहेको छ, केही कुराहरूमा समस्याहरू छ कि काम विभाजनको कुराहरूमा, दुःख सुखको कुराहरूमा एकले अर्कोलाई हामीले ख्याल गर्ने, एकले अर्कोलाई हामीले बुझ्ने प्रयास गर्यौँ भने दाम्पत्य जीवन सुखद र राम्रो रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईको माझमा जोडिरहेको छु। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले घर परिवारमा पारिवारिक दायित्व चाहिँ वहन गर्नुपर्छ। जस्तै पारिवारिक दायित्व भनेको के हो भने हामीले घरमा मिलेर काम गर्दाखेरि जिम्मेवारी वहन गर्नु पर्यो। जस्तै को मानिसले के काम गर्ने, कसले के गर्ने, घरको कुन सदस्यले के काम गर्ने, पारिवारिक दायित्वहरू, जस्तै श्रीमानको मात्र तपाईँको चाहिँ पैसा कमाउने काम हो, मेरो होइन भन्ने श्रीमतीलाई महसुस नहोस्, श्रीमतीलाई पनि तपाईँको चाहिँ श्रीमतीको मात्रै घरको काम हो भनेर श्रीमानलाई महसुस नहोस्। घरेसी कार्यहरू, खाना पकाउनेदेखि भाँडाकुँडा, सरसफाइका हरेक कुराहरूमा श्रीमानले पनि एकले अर्कोलाई सघाउनुपर्छ। श्रीमान भनेको एक रथका दुई पाङ्ग्रा हुन्, त्यसकारण हामी सँगसँगै अगाडि बढ्नुपर्छ। अहिलेको 21औँ शताब्दीमा त श्रीमानले घरको कामहरू गर्ने, श्रीमती अफिस जाने, त्यस्तो श्रीमती, त्यस्तो घर परिवार पनि नेपालमा छन्। अहिले धेरै विकास भइरहेको छ, धेरै महिला दिदीबहिनीहरू चाहिँ जागिरी हुनुहुन्छ, धेरै पढ्नु भएको छ। अहिलेको समयमा त त्यस्तो नहोला, तर पनि अधिकांश हाम्रो ग्रामीण भूभागमा चाहिँ अहिले पनि समस्या त्यही छ। चुलो चौकोमा मात्र हाम्रो दिदीबहिनी रहनुभएको छ, केही न केही दुःख र पीडाहरू रहिरहेका छन्। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने हामीले शङ्का र आशंका गर्ने कुराहरू छन्। एक आपसमा हामीले कहिलेकाहीँ शङ्काहरू गर्ने, उपशङ्काहरू गर्ने, एकले अर्कोलाई शङ्काहरू गरिहाल्ने, यस्ता खालका समस्याहरू छन्। यसले गर्दा तपाईँको चाहिँ दाम्पत्य जीवनमा खटपटहरू ल्याउन सक्छ, विशेष ख्याल गर्नुपर्छ। जस्तै शङ्का के कुरामा आउन सक्छ भन्दा तपाईँको चाहिँ श्रीमान राजनीति गर्नुहुन्छ भने राजनीतिक क्षेत्रमा चाहिँ अब बाहिर घुमफिर बढी हुने पर्ने हुन्छ। यस्तो अवस्थामा बाहिर अरू कोही मानिससँग सम्पर्क, केटी मानिसहरूसँग, महिलाहरूसँग सम्पर्क छ कि भन्ने खालको यस्तो शङ्का गरिहाल्ने श्रीमती, अथवा श्रीमतीलाई चाहिँ तपाईँको श्रीमानले शङ्का गरिहाल्ने, त्यस्ता खालका चाहिँ अहिले चाहिँ शङ्का र आशंकाले गर्दाखेरि पनि दाम्पत्य जीवनमा खटपट भइरहेका छन्। त्यसै गरी विदेश कोही गइरहेको छ, महिलाहरू पनि अहिले विदेश जाने चलन छ। त्यसरी विदेश गएर तपाईँको चाहिँ शङ्काहरू गरिदिने अथवा घरमै बसेर जागिरीमा गएर शङ्काहरू गरिदिने, यस्ता शङ्काका कुराहरू नलुकाउने, फोनका कुराहरू नलुकाउने, त्यस्ता तपाईँको चाहिँ गरिरहेका कामका कुराहरू नलुकाउने, आफूले चाहिँ विशेष गरेर हामी कुन ठाउँमा छौँ त्यो खालको चाहिँ फ्रिङ्कल तरिकाले एक आपसमा मनको कुराहरू सेयर गर्ने, आशंका र शङ्काहरू हामीले चाहिँ हटाउने प्रयास गऱ्यौँ भने राम्रो हुन्छ। त्यसरी अर्को दाम्पत्य जीवन राम्रो बनाउनुको लागि के छ भन्दाखेरि बेला मौकामा हामी कुनै पनि तपाईँको चाहिँ मनोरञ्जनका क्षेत्रहरूमा सरिक रहन सक्छौँ। जस्तै कुनै ठाउँमा मेला लागिरहेको छ, मेलामा जान सक्छौँ। कहिलेकाहीँ बजार सँगसँगै घुम्न जान सक्ने अवस्था रहन्छ। कहिलेकाहीँ अब अहिले त लकडाउनको छ, फिल्म हेर्ने जस्ता कुराहरू हुन सक्छन्। त्यसै गरी आफ्नो इष्टमित्र नातागोताहरू भेटघाटका कुराहरू हुन सक्छन्, भ्रमणका कुराहरू हुन सक्छन्। यस्ता कुराहरू पनि बेला मौकामा श्रीमान श्रीमतीले सँगसँगै अगाडि बढ्नुभयो भने सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा हुन सक्ने झगडा, खटपट यस्ता कुराहरू तपाईँको राम्रो हुने हुन्छ। यो बुँदा तपाईँको लागि महत्त्वपूर्ण रहन्छ। त्यसै गरी हामीले चाहिँ अर्को बुझ्नुपर्ने कुरा के हो भने अरूको आश गर्नुभन्दा पनि हामीले आफ्नो काममा चाहिँ परिवारलाई सञ्चालन गर्ने प्रयास गर्ने। जस्तै हामीले श्रीमानबाट मात्र आश नगर्ने, हामीले चाहिँ श्रीमतीबाट मात्र आश नगर्ने, एकले अर्कोले सबैलाई चाहिँ हामीले चाहिँ आश गर्नुभन्दा पनि परिपूरक भएर अगाडि बढ्ने प्रयास गऱ्यौँ भने राम्रो हुन्छ। कतिपयको के हुन्छ भने घरको काम सबै श्रीमतीले गरिदियोस् भन्ने श्रीमानलाई आश हुन सक्छ, धन पैसा यताउता सबै कुराहरू चाहिँ श्रीमानले गरिदियोस् भन्ने आश हुन्छ। होइन, महिला दिदीबहिनीहरू पनि अहिले खुलेर अगाडि बढ्नुपर्छ। समूहहरू सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा, विदेशको क्षेत्रमा हरेक कुराहरूमा चाहिँ आफ्नो चाहिँ अपेक्षाहरू यहाँले चाहिँ अगाडि बढाउनु भयो भने त्यो चाहिँ राम्रो हुन्छ। यस्तो कुरा महत्त्वपूर्ण हुन्छ। त्यसै अर्को कुरा के छ भन्नुहुन्छ भने पारिवारिक बोझहरू यहाँले बराबर लिने प्रयास गर्नुहोस्। हामीले चाहिँ के हुन्छ भने परिवारमा आउने कुनै पनि समस्याहरूलाई बराबर तरिकाले चाहिँ जिम्मेवारी वहन गरिसक्यौँ भने हामीले बोझलाई बराबर लिने, जस्तै महिलालाई मात्र भारी पर्ने काम गर्नु हुँदैन, श्रीमतीलाई मात्रै भारी पर्ने खालको कामहरू नगर्ने, श्रीमानलाई मात्र भारी हुने खालका कामहरू नगर्ने। हामीले हरेक कुराहरूको आफूले चाहिँ बोझलाई चाहिँ बराबर रूपमा चाहिँ दायित्वलाई बराबर रूपमा लियौँ भने अवश्य राम्रो हुन्छ। यसलाई भनिन्छ पारिवारिक दायित्वको हामीले वहन गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले अर्को कुरा के छ भने सामाजिक सञ्जालमा विभिन्न किसिमका अहिले चाहिँ युट्युबहरू, टिकटकहरू, फेसबुकहरू आइरहेका छन्। अहिले तपाईँको यो टिकटकको कारणले गर्दा दाम्पत्य जीवनमा समस्या भइरहेको छ। मनोरञ्जन गर्न, रमाउन, तपाईँको लाइभमा बस्न, दुई चारजनासँग गफ गर्न, आफ्नो मनको कुराहरू राख्न, गीत गाउन जसलाई पनि मनपर्छ। त्यसकारण टिकटकमा बस्यो भन्दैमा श्रीमतीलाई कुटिहाल्ने, टिकटकमा रमायो भन्दैमा श्रीमानलाई कुटिहाल्ने अहिलेको समयमा त्यो होइन। अहिलेको समयमा टिकटकमा लाइभमा बसेर पनि रातारात तपाईँको दिनमा 1 लाख कमाउने मानिसहरू पनि नेपालमै हुनुहुन्छ। टिकटकबाट पनि हाम्रो राम्रो कमाइ छ। त्यसकारण आफूभित्र जे क्षमता छ प्रदर्शन गर्नुहोस्, टिकटकमा साथीहरू बनाउनुहोस्, फलोअरहरू बढाउनुहोस्। त्यसकारण हामीले आम्दानी गर्ने प्रयास गरौँ। घरको कामहरू सिद्ध्याइसकेपछि बचेको समयमा बिहान बेलुकाको समयमा हामीले 1-2 घन्टा टाइमहरू दिएर टिकटकहरू चलाएर हामीले चाहिँ दैनिक रूपमा यसरी 2-4 हजार कमायौँ भने पनि मासिक रूपमा 1-1.5 लाख रुपियाँ कमाउन सक्छौँ। कमाउनेले त दिनमै लाखौँ कमाइरहेका छन्। यस्ता कुराहरू हामीले चाहिँ विशेष गरेर शङ्का उपशङ्का होइन, यस्ता सामाजिक सञ्जाललाई प्रयोग गरेर आम्दानीको स्रोतहरू गराउँ, राम्रो हुन्छ। र फेसबुकहरू गोप्य तरिकाले नचलाउँ, फेसबुकका पासवर्डहरू श्रीमान श्रीमतीका एकले अर्कोलाई थाहा हुने गरी चलाउँ। यस्तो गऱ्यौँ भने दाम्पत्य जीवनमा शङ्का आउँदैन, झगडा हुँदैन, कलह हुँदैन। त्यसकारण बचेको समयमा हामीले युट्युबहरू खोलौँ, टिकटक खोलौँ, फेसबुकहरू खोलौँ। अहिले त युट्युबबाट पनि पैसा कमाइ छ। भाँडा माझीको भिडियोहरू तपाईँले राख्न सक्नुहुन्छ, घरमा तरकारी पकाएको भिडियोहरू राख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ गर्नुभयो भने अहिले आम्दानी हुने थुप्रै कुराहरू छन्। त्यसकारण यी कुराहरू गर्नुहोस्, दाम्पत्य जीवन राम्रो हुन्छ। हरेक श्रीमान र श्रीमतीले आफ्नो कर्तव्य के हो, आफ्नो अधिकार के हो, एकले अर्कोलाई बुझ्ने प्रयास गरौँ। तपाईँको दाम्पत्य जीवन सुखद राम्रो हुन्छ। श्रीमान श्रीमती बीचको झगडा अन्त्य गर्ने यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राख्यौँ। भाग 3 लिएर फेरि अर्को भिडियोको साथमा हामी उपस्थित रहनेछौँ। आजको भिडियो अन्त्यसम्म हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 मा फोन गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म अमूल्य समय दिएर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।